आदरणीय दर्शकवृन्द नमस्ते। लुक्ला टिभीबाट मासिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम प्यारेन्ट्स टकमा म विनोद दाहाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामी तपाईहरूलाई हाम्रा बुवा आमाहरूको कुरा सुन्नेछौँ र सुनाउनेछौँ र यसका निम्ति आज हाम्रो स्टुडियोमा पाल्नु भएको छ ऋषिराम पन्त र श्रीमती मालिका शर्मा पन्त। आउनुहोस् दर्शकवृन्द, एकछिन उहाँहरूसँग भलाकुसारी गरौँ। नमस्ते बा आमाहरू।
नमस्कार।
नमस्कार विनोद बाबु,
अनि आरामै हुनुहुन्छ?
आरामै छ हजुर।
आरामै छौँ।
बुवा, म अब यो हाम्रो कार्यक्रमको कुराकानी हजुरबाट सुरुवात गर्न चाहन्छु। मलाई आफ्नो बारेमा केही अलिकति बताइदिनुहोस् न।
मेरो नाम त ऋषिराम शर्मा भइहाल्यो। शर्मा हजुरले पन्त भन्नुभयो, मेरो शर्मा हो, शर्मा।
हजुर।
म पेसाले इन्जिनियर र म इन्जिनियर पेसाबाट पनि म रिटायर भएँ र म यो निवृत्त भएको मेरो 2-3 वर्ष भयो र मेरो धेरैजसो सडक विषयमा मैले काम गरेँ, सडक विषयमा। र मेरो दुईवटा छोरा, दुईवटा छोरामा पनि मेरो ठुलो छोरा इन्जिनियर नै, सिभिल इन्जिनियर हो। ऊ अहिले हिमालय ऊर्जा विकास कम्पनी लिमिटेडमा त्यहाँ असिस्टेन्ट प्रोजेक्ट म्यानेजर छ। र अर्को मेरो कान्छो छोरा विष्णु शर्मालाई पनि हामी इन्जिनियर नै पढाउनु पर्यो भनेर मैले उसलाई एउटा यो एरोनोटिकल इन्जिनियर, इलेक्ट्रोनिक्स इन्जिनियर भन्ने विषयमा केही पढाउँ भनेको। उसले पढ्दा पढ्दै उसले के गर्यो भने म त होइन अस्ट्रेलिया जान्छु, साथीहरू पनि गएका छन् भन्न लाग्यो। हामीलाई अब अस्ट्रेलिया भनेको कहाँ हो कहाँ हो जस्तो लाग्थ्यो। हामीलाई कालो महादेश भन्थे पहिले हामीले इतिहास पढ्दाखेरि। त्यसपछि उसले पनि के गर्यो भने अस्ट्रेलिया आयो। अस्ट्रेलियाको आएको कारण हामी पनि यहाँ आउन पायौँ। यही हो हाम्रो मेरा दुईवटा छोरा मात्र, एउटा नेपालमा छ, एउटा अस्ट्रेलियामा छ।
भनेपछि हजुर आफू पनि इन्जिनियर हुनुहुँदो रहेछ र दुवैजना छोराहरूलाई हजुरले इन्जिनियरिङ पढाउनु भएको रहेछ। इन्जिनियरिङमा के त्यस्तो चाम रहेछ?
यस्तो हाम्रो नेपाल त सबैले बुझेको कुरा हो, पुरै पहाडले घेरेको हाम्रो देश नेपाल हो। त्यो नेपाललाई हामीले कसरी अगाडि बढाउने त, विश्वको सामुमा कसरी चिनाउने भन्ने विषयमा त्यहाँ धेरै इन्जिनियरिङ काम कुराहरू धेरै छन्। त्यसलाई त्यो देशलाई कसरी नमुनाको रूपमा बनाउने भन्ने सोच राख्यौँ हामीले। एउटा कल्पना सानो उमेरदेखि नै मलाई त्यो सोच आयो, त्यो कल्पना आयो र यो देशलाई बनाउने भन्ने विषयमा इन्जिनियर बनेर धेरै साथीहरू यस्तै भएर नेपाललाई अलि छुट्टै भिन्न बनाऊ भन्ने किसिमको हाम्रो धारणा हिसाबले हामीले छोरालाई पनि बनायौँ, अरूलाई पनि सल्लाह त्यही दियौँ। अझ सिभिल पढाएर नयाँ कन्स्ट्रक्सनहरू गरौँ, हामी देश बनाऊँ भन्ने कुरा लाग्यो। तर गभर्मेन्टको पोलिसीले अलिक फरक, एउटालाई एउटा काम दियो भने त्यही काममा सीमित, अगाडि बढ्न नदिने किसिमको अलिकति यो यस्तो किसिमको प्रवृत्ति भएको कारणले गर्दा हामीले जुन पेसामा लाग्यो, सडक भनेपछि सडकको काम मात्र हामीले गऱ्यौँ। त्यो सडक पनि हाम्रो माथिको निर्देशकले जे गर्न चाहन्छ त्योभन्दा दायाँ बायाँको हामी जान नसक्ने कारणले हामीले गर्न नसकेका।
ए ठिक छ होइन। हजुरले अब सिभिल इन्जिनियरिङमा रिटायर हुनुभयो होइन, छोरालाई पनि त हजुरले त्यही चाम देखेर पढाउनु भएछ र अब अहिले आएर अस्ट्रेलियामा चाहिँ अस्ट्रेलियाको विकास सडक भवनहरू त देख्नु भएको होला। अब हजुरले नेपालमा के कारणले चाहिँ हजुरहरूले त्यस्ता सडक त्यस्ता भवनहरू बनाउन सक्नु भएन? यसमा दोष कसलाई दिनुहुन्छ? इन्जिनियरहरूलाई कि अथवा चाहिँ देशको नीति निर्माण गर्नेहरूलाई?
एक त यसमा के लाग्यो भने हामीहरूले जो कुरा पढ्यौँ, पढ्ने कुरा मात्रै गऱ्यौँ, प्र्याक्टिकल हामीले प्र्याक्टिकलमा त्यसलाई ढाल्न सकेनौँ। किनभने यहाँ विभिन्न कुराहरू यहाँ देखियो अस्ट्रेलियामा आएर, यिनी कुराहरू त हामीले उहाँ जे पढ्यो त्योभन्दा अर्को गर्न सकेनौँ। फरक ढङ्गका यहाँ सडकहरू देखे, फरक ढङ्गका पुलहरू देखियो, फरक ढङ्गका यहाँ ट्रेनहरू देखियो। यस्तो किसिमको हामीलाई पढाइसकेर पनि यस्तो भिजिट गर्ने एउटा मौका दिएको भए म यदि सर्भिस गर्ने समयमा मलाई यहाँ यदि आउने चान्स मिलेको भए म फरक ढङ्गको किसिमको उहाँ प्रस्तुत गर्ने थिएँ, यस्तो बाटोहरू बनाऊ, यस्तो किसिमको बनाऊ भन्ने किसिमको सल्लाह दिन्थेँ। तर कारणवश के हो भने म रिटायर भइसकेपछि मात्र मैले यो देशमा आउने एउटा चान्स पर्यो। यहाँ आएर अहिले मलाई पछुतो लागेको छ, ओहो मैले सर्भिस गर्ने टाइममा यदि यहाँ आइदिएको भए यस्तो किसिमले हामीले काम गर्नुपर्ने छ, यस्तो बाटो बनाउनु पर्ने छ भन्ने किसिमको धेरै कुराहरू धेरै अनुभव सँगालेर जाने थिएँ। तर अब रिटायर भइसकेको मान्छेलाई गभर्मेन्टले हो लिन चाहेको भएलाई लिएर सल्लाह लिन चाहने हो भने त अहिले पनि केही बिग्रेको छैन। तर हामीलाई त के भन्छ भने रिटायर भइसक्यो भने यो पेन्सनवाला भयो भनेर त्यस्तो काम दिने चलन छैन र त्यही भएर हामी पछि परेका छौँ।
अनि आमा हजुरले पनि अलिकति आफ्नो बारेमा केही बताइदिनुहोस् न।
म पहिला स्कुलमा पढाउँथेँ, पढाउने काम गरेँ, पढाएँ, शिक्षिका हुँ।
भनेपछि शिक्षिका हुनुहुन्थ्यो के?
हजुर, निमावि स्कुलसम्म पढाएँ।
निमाविमा हुनुहुन्थ्यो।
हजुर, निमाविमा पढाएँ।
हजुर, अहिले पनि पढाइरहनु भएको छ कि छुट्टीमा?
अहिले म पेन्सनमा छु, पेन्सनमा छु अहिले, पेन्सनमा छु, अहिले पेन्सनमा छु।
अहिले रिटायर भइसक्नु। अनि शिक्षा, अब हजुरले त आफ्नो पुरा जिन्दगी नै शिक्षामा बिताउनु भएको रहेछ, 28 वर्ष पढाउनु भएको रहेछ।
हजुर, 28 वर्षसम्म पढाएँ। हजुर।
हजुरलाई त त्यहाँको शिक्षा नीति अथवा शिक्षा किन हामीले यत्रो अरू देशहरूले यत्रो विकास गर्दाखेरि हाम्रो देश चाहिँ अहिलेसम्म पनि गरिब नै छ, यसमा के कसको गल्ती देख्नुहुन्छ? शिक्षा नीति बनाउनेहरूको कि अथवा शिक्षा दिने हजुरहरू जस्तो टिचरको? यसमा के आफूलाई पनि यसमा दोषी पाउनुहुन्छ?
होइन, सबैभन्दा पहिला त एउटा आफ्नो घर नै पहिलो पाठशाला हो।
हजुर,
घरमा पहिला बाबुआमा शिक्षित भयो भने बच्चाहरू पनि शिक्षित हुन्छन्। अनि त्यसपछिबाट गभर्मेन्टले पनि आफ्नो पाठ्यक्रमहरू पनि आफ्नो देश सुहाउँदो राख्यो भने लाई पढाइ पठन पाठनमा राम्रो हुन्छ। जस्तो आजभोलि चाहिँ नि सानो 1-2 क्लासमा पनि इङ्ग्लिस मिडियम राखिएको छ। घरमा पढ्ने वातावरण छैन, इङ्ग्लिस जानेका छैनन् आफ्नो घरमा परिवारको बाबुआमाले, स्कुलमा गएर मात्रै सादा अहिले इङ्ग्लिसहरू मिडियम पढ्दा बच्चाहरूलाई पनि त्यति असहज गाह्रो हुने हुन्छ। त्यसले गर्दा पाठ्यक्रम पनि त्यही अनुसार हुन्छ र घरको फ्यामिली सबभन्दा पहिलो पाठशाला घर हो। घरमा पनि बाबुआमा शिक्षित छ भने बच्चाहरू शिक्षित हुँदै जान्छ। मेरो विचार चाहिँ त्यस्तै लाग्यो।
त्यो त हो।
हजुर।
तर अब जस्तै अब नेपालबाट चाहिँ मास्टर्स गरेका ती भनौँ न विद्यार्थीहरू त अब अहिले सबै प्रायः मास्टर नगरेर त अहिले घरैपछि देखिँदैनन् होइन, सबैतिर अब हरेक घरमा हुनुहुन्छ।
हजुर।
तर पनि अब हामीले त्यो शिक्षा अनुसारको चाहिँ अब त्यो काम पाइरहेका हुँदैनौँ अथवा शिक्षा अनुसारले हामीले चाहिँ त्यो शिक्षालाई चाहिँ देशमा उपयोग गर्न सकिरहेका छौँ त?
त्यो स्कुल त्यो अनुसारको सरकारले उनीहरूलाई काम पढाइ अनुसारको उनले काम दिन सकिराखेको छैन। शिक्षकले चाहिँ जति पढिराखेका छन् उनले पठन पाठन भए पनि सरकारले काम दिन सकिराखेको छैन।
भनेपछि यसमा हजुर चाहिँ अब सरकारको दोषी देख्नुहुन्छ, त्यहाँको टिचरभन्दा सरकारले बनाएको नीतिहरूको कारणले गर्दाखेरि हामी पछाडि।
हजुर हजुर, सरकारले चाहिँ गर्न सकिराखेको छैन। हजुर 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 हजुर। अलिकति क्याने अब व्यवहारमा लागु हुने किसिमको शिक्षा राख्यो भनेपछि पठन पाठन गरेका विद्यार्थी उत्र्यो भने पनि तिनीहरूले केही जे पनि गर्न सक्ने हुन्छन् त्यहाँ।
ए ठिकै छ।
हजुर।
अब बुवा, यो हाम्रो कार्यक्रम अलिकति पारिवारिक कार्यक्रम होइन, अब हामीले त्यस्तो खालको यो पारिवारिक टकला बनाउने हाम्रो छ, अलिकति पारिवारिक कुरा गरौँ। अब आफूले जन्माई हुर्काई होइन दुःख गरेर चाहिँ बढाएका छोराहरू अहिलेको समाजमा के देखिन्छ भने प्रायः विदेशमा गएर चाहिँ उतै घरजम गरेर बसेको देखिन्छ। यो कुराले चाहिँ अहिले हाम्रो देश नेपालमा चाहिँ सामाजिक असर कस्तो पारेको जस्तो हजुरलाई लागिरहेछ? यसमा केही अनुभव बताइदिनुहोस् न।
ठिक छ, त्यहाँ के भन्छन् भने होइन विदेशमा गयो, विदेशमा भाँडा माझ्न गयो भन्ने कुराहरू पनि गर्छ र विदेशमा दुःख गर्छ भन्ने कुरा गर्छ। दुःख त नेपालमा पनि हुन्छ, विदेशमा पनि हुन्छ, तर एउटै कुरा के हुन्छ भने उनको सोचाइ मात्र फरक हो। विदेशका आएको केटाले केही न केही देख्न पाउँछ, केही देखेपछि गर्ने त हो कसैले पनि, र यहाँ देखेपछि गर्ने भएको हुनाले पक्का पनि यहाँ आएकोले केही न केही प्रगति गरेको छ। मेरा दुईवटा छोरामध्ये एउटा नेपालमा छ, एउटा यहाँ छ। नेपालमा बसेकोले के भन्छ भने विदेशमा त त्यसले थुप्रै पैसा कमायो भन्ने उसको विचारमा उसको सोच हुन्छ। तर नेपालकोले के विदेशकोले के भन्छ भने होइन नेपालमा पनि उता एउटा प्रोजेक्ट अफिसर छ, एउटा कुनै प्रोजेक्ट हेरिराखेको छ भने उसले पनि एउटा इन्जिनियरले प्रशस्त कमाएको छ भन्ने किसिमको हुन्छ।
होइन, मैले हजुरलाई भन्न खोजेको चाहिँ कस्तो छ भने अब अहिले हरेक हरेक घरबाट चाहिँ एकजना दुईजना अथवा छोराछोरीहरू चाहिँ विदेश जाने क्रमहरू बढ्दो छ र अहिले चाहिँ नि घरहरूमा चाहिँ बुढाबुढीहरू मात्रै रहने कि बुढाबुढी कि बच्चा बच्ची हुने, अब ठिटा तन्देरीहरू चाहिँ प्रायः सबै विदेश, अब सक्नेहरू चाहिँ अब युरोप अमेरिका अस्ट्रेलिया आउने, नसक्नेहरू खाडीका मुलुक भए पनि जाने त्यो चलन छ। यसले चाहिँ अब हजुर त अब नेपालमै चाहिँ अब एउटा भनौँ न चाहिँ अब नेपालको गाउँ गाउँमा गएर चाहिँ अब त्यो देख्नुभएको छ, त्यहीँ काम गर्नुभएको मान्छे, यसले हाम्रो चाहिँ नि सामाजिक असर कस्तो पारिरहेको छ र अब भविष्य कस्तो छ देख्नुहुन्छ?
अब यस्तो, अब त्यहाँ बाहिर नगएर त केही हुँदैन, किनभने त्यहाँ गर्ने कुनै उपाय छैन। नेपालमा त केही हुनु पर्यो नि, केही गर्न कसैको त प्रशस्त मात्रामा जमिनै छैन, जमिन नभएपछि के खेती गरोस्, जागिरी खान जानु पर्यो भने सोर्स चाहियो, त्यो सोर्सले गर्दा ऊ जागिरी पनि पाउँदैन, त्यो बाध्य भएर विदेश जानुपर्ने स्थिति आउँछ। त्यो विदेश गएपछि तर देखदाखेरि मान्छेले होइन अब यिनी विदेशी आउँदैनन् भन्ने छैन। म यहाँ अस्ट्रेलियामा आएर के देखेँ भने नेपालीहरूले सबैले कुनै कार्यक्रम गर्दाखेरि पनि राष्ट्रिय गानबाट सुरु गर्ने, राष्ट्रिय झन्डाहरू राख्ने यो परम्परा मैले यहाँ देखेँ, अति खुसी लाग्यो। देशप्रति माया रहेछ, यो विदेशमा आए पनि देशप्रति माया यिनीहरू पक्का पनि छ। यिनले गएर पछि फिर्ता भएर पक्का पनि आफ्नो देशमा केही न केही गर्छन् जस्तो मलाई लाग्छ। तर उहाँ भन्दाखेरि के हुन्छ भने होइन यिनी विदेशी भन्छन्, तर विदेशीको छैनन्, यिनको माया पक्का पनि नेपालप्रति छ। मैले पनि मेरो दुईवटा छोरालाई नेपालप्रति नै बढी माया तिर ढल्काइराखेको छु, किनभने यहाँ यसले घर बनाएर बसेको छ, यहीँको पिआर पाएको छ, तर यसको कर्मथलो यो भए पनि जन्मथलो त उसको उही हो नि। उसको आमाको लागि जति उसले माया गर्छ त्यत्तिकै नै आफ्नो नेपालको लागि उसले यहाँ माया गर्छ, उसले सधैँ सम्झन्छ म यहाँ बसे पनि मलाई नेपालकै माया छ, नेपालमै विकास भएको देख्न चाहन्छु, नेपालमै भएको देख्न चाहन्छु, किन अहिलेसम्म भएन भन्ने किसिमको उसले यहाँ अहिलेसम्म पनि भनिरहेको छ।
अनि होइन, हजुरको अब जम्मा दुई भाइ छोरा, एक भाइ छोरा त उहीँ सिभिल इन्जिनियर हुनुहुन्छ भन्नुभयो होइन, अब एक भाइ यहाँ हुनुहुन्छ। अब अहिले कस्तो देखिरहेको छ भने उहाँ अब नेपालमा बस्नेहरूले चाहिँ के सोच्छन् भने अब विदेशमा बसिरहेकोहरूले चाहिँ अब ऊ विदेशमा गएको छ, उहीँ सेटल भएको छ, उसलाई अब नेपालको किन चाहियो, उसलाई अब उहीँ घर किनिसक्यो अरे, उसको गाडी छ, ऊ मस्तसँग बसिरहेको छ, सुख पाएको छ उसले, दुःख पाउनु त हामी नेपालमा छौँ भनेर चाहिँ त्यो नेपालमा बस्नेहरूको सोचाइ हुन्छ, एउटा छोराको होला। अब यहाँ अस्ट्रेलियामा अथवा विदेशमा बस्नेहरूले चाहिँ के भन्छन् भने हामी यत्रो यहाँ दुःख गरेका छौँ, यत्रो गरेका छौँ, नेपालमा बस्नेहरूले मोज गरे, उहाँ नेपालमा बस्नेहरूले चाहिँ अब बसेर गरे, यहाँ बस्नेहरूले चाहिँ त्यो सोचिरहेका हुन्छन्। र अलिकति के देखिएको छ भने अब प्यारेन्ट्सहरूले पनि नेपालमा बस्नेहरूले अब विदेशमा जाने त गइहाल्यो, ऊ आफ्नो व्यवस्था गरिहाल्यो, अब यसले चाहिँ यहीँ नेपालमा छ, अब सबै यसले चाहिँ दुःख पाएको छ, यसैलाई भनेर अलिकति त्यो नेपालमा बस्नेलाई फेभर गर्ने गरेको अलिकति देखिन्छ। तर वास्तविकता चाहिँ कहिलेकाहीँ त्यस्तो भइरहेको हुँदैन। यसमा हजुरहरूको अनुभव कस्तो छ अलिकति बताइदिनुहोस् न।
मैले प्यारेन्ट्स कार्यक्रममा पनि सुने सबै साथीहरूलाई, त्यस कार्यक्रममा पनि यो एकपटक एनआरएनले जुन हामीलाई एउटा कार्यक्रम गरेर पिकनिकमा लगेको थियो, त्यति बेला पनि सबैहरूमा सुन्दाखेरि सबैले के भन्यो भने विदेश आएकोले त नेपालमा चाहिँदैन, उहीँ नेपालको बसेलाई सबै सम्पत्ति दिन्छु भन्ने कुरा पनि गरे, त्यस्तो पनि गर्ने सुनियो। तर मेरो के छ भने दुइटै छोराहरूलाई मैले समान बराबर गरिराखेको छु। नेपालकोले विदेशकोलाई सम्झिराखेको छ, विदेशकोले नेपाललाई सम्झिराखेको छ। तर के हुन्छ भने यसले दाइप्रति माया छ, दाइले भाइप्रति माया छ। यिनीमा मैले कसैलाई दुइटैलाई यो यसलाई बढी दिउँ यसलाई कम दिउँ भन्न पनि मैले त्यस्तो चाहेको छैन, किनभने मेरा छोरा मात्रै दुईवटा हुन्, छोरी छैनन्, दुईवटा बुहारी छन्, तिनी बुहारीलाई नै मैले छोरीकै सम्बोधन गर्छु र त्यसले गर्दा मलाई त्यति नराम्रो जस्तो लाग्दैन।
होइन, यहाँ अलिकति मैले कुरा काटेँ हजुरलाई। अब जस्तै यहाँ अस्ट्रेलियामा बस्ने छोराले चाहिँ अब के भन्छ भने अब मेरो बुवाको आफ्नो पितृ पैतृक सम्पत्ति छ, त्यो सबै चाहिँ नि नेपालमा बस्नेले चाहिँ नि भोगचालन गरिरहेको छ, म त यहाँ बस्नेले त अब मागेर ल्याउन आफूले मिल्दैन, मैले आफैले दुःख गरेको छु, मैले मेरो सबै चाहिँ नि अब ब्याङ्कमा ऋणहरू मैले तिरिरहेको छु, चाहिँ अलिकति बुवा आमाले पनि चाहिँ बरु मलाई सहयोग गरिदियो हुन्थ्यो, खालि चाहिँ उता मात्रै पार्नु भन्ने चाहिँ यताकोले सोच्ने खालको त्यस्तो हुन्छ जस्तो लाग्छ कि हजुरलाई के छ त्यसमा?
नै
त्यसमा चाहिँ हजुरहरूले अब त्यो छोरा भनौँ न, छोराहरूले चाहिँ अलिकति बुवा आमाहरूले हामीलाई चाहिँ सोच्दैन, खालि चाहिँ नि त्यो गरे भन्ने खालको त्यस्तो पाउनु भएको छ?
यो छोरालाई पनि हामीले सहयोग गर्छौँ नि हजुर। यहाँ
हामीले
होइन, अब सहयोग गर्ने भन्नाले अब नेपालमा आफ्नो भएको बेचेर यता पठाउने भन्ने त कुरो हुँदैन
आएको अप्ठ्यारो जसलाई पर्छ हजुर।
कुरो हुँदैन हजुर,
होइन, अब त्यो चाहिँ हुँदैन। तर अब यहाँ बस्नेहरूले चाहिँ अब मलाई त केही काम लागेन नि, मेरा बुवा आमाको सम्पत्तिहरू त खासै उहाँ छ, मलाई काम लागेन, मलाई यहाँ दुःख पर्दाखेरि त मैले खै अब ल्याउनु पनि मिलेन भन्ने भयो भने त्यस्तो खालको पनि केही हुन्छ? यसलाई कसरी त्यो अलिकति त्यसले गर्दाखेरि चाहिँ अलिकति मनमुटाव दाजुभाइ बिच अथवा चाहिँ बुहारी बुहारी बिच त्यो खालको चाहिँ पनि आउने सम्भावना के कतिको हुन्छ?
त्यस्तो सोच्छन् होला, हुनसक्छ,
नेपालको जे जति सम्पत्ति भए पनि हामी चाहिँ यो छोरालाई पनि दिन्छौँ, हामीले यो छोरालाई पनि दिन्छौँ।
त्यस्तो होइन। मैले सुने अनुसार त्यहाँ के साथीहरूले भने कसैले त म केही बिक्री गरेर यसको सम्पत्ति पठाइदिउँ पनि भन्ने गरेका मैले सुने अस्ति त्यहाँ हाम्रो कार्यक्रममा, तर त्यस्तो गरेका छन्। मेरो लागि त यहाँको छोराले के भन्छ भने सानो छोराले होइन उहाँको दाइले नै गरोस्, दाइले नै सबै गरोस्, किनभने दाइ पनि उता होइन इन्जिनियर हो, उसले आफै पनि प्रगति गर्न सक्छ, त्यसकारण दाइले गरे पनि त्यो पनि पर्दैन, हजुरहरूलाई पनि चाहिएला, हजुरहरूले पनि एउटा रिल्याक्स गर्नुहोस् भन्ने किसिमको यदि राम्रो सल्लाह यहाँकोले पनि दिएको छ, उहाँकोले पनि त्यस्तै दिएको छ। तर हामीले त्यस्तो छुट्याएका छैनौँ दुईवटा छोरालाई। तर त्यहाँ मैले कार्यक्रममा सुन्दा के भन्नुभयो भने उहाँहरूले होइन, मैले हाम्रो केही सम्पत्ति उसको बिक्री गरेर पनि जे जति आउँछ त्यही हिसाबले पठाइदिन्छु, पठाइदिएँ भन्ने पनि कोही यहाँ त्यस्तो भेटेँ, तर हामीमा त्यस्तो भएको छैन।
अनि आमा हजुर यो अहिले हजुरसँग अब हजुर त शिक्षिका पनि हुनुहुन्छ होइन, अब कति अब आफ्नो लाइफ उसमा चाहिँ कति विद्यार्थीहरूलाई पढाउनु भयो, यो कुरामा त हजुर पोख्त हुनुहुन्छ होला। अब अहिले यो हाम्रो सासू बुहारीहरू हुन्छ नि, सासू बुहारीको सम्बन्ध, अब सासूले चाहिँ मैले मेरो छोरी कसैको छोरी चाहिँ अब हजुरमा पनि त्यो लागु हुन्छ, हजुरको छोरी छैनन् छोराहरू छन्। अब हजुरले सोच्नु होला म चाहिँ मेरा बुहारीहरू आयो भने म बुहारीलाई नै म छोरीको रूपमा चाहिँ नि एउटा मेरो छोरीको जुन मलाई आवश्यकता थियो, मैले छोरीको मलाई जुन मलाई चाहना थियो मेरो पुरा भएको थिएन, मलाई भगवान्ले दिएको थिएनन्, त्यो चाहिँ म अब बुहारीबाट चाहिँ नि त्यो म चाहिँ लिन्छु भन्ने हजुरले चाहना गर्नुभएको हुनसक्छ होइन, त्यो स्वाभाविक पनि छ।
हजुर हजुर हजुर।
तर म यहाँ हामी अब यसो कुरा सुन्दाखेरि कति देखिन्छ भने कति सासूहरूले चाहिँ अब कति आमाहरूले के भनेको सुनिन्छ भने मैले जति नै छोरी के बुहारीलाई चाहिँ छोरी जस्तो गर्न खोज्दाखेरि पनि यो चाहिँ एकदम गाह्रो रहेछ, यो छोरी भनेका चाहिँ नि के अरे बुहारी भनेका चाहिँ बुहारी नै हुँदो रहेछन् भन्ने गर्छन्। के छ यसमा हजुरको अनुभव?
ए, यो कस्तो खास हो भनेपछि सासू पनि नपढेको, बुहारी पनि नपढेको र बुहारी पनि काममा नजाने, सासू पनि काममा नजाने, यो दुइटै घरमा बस्यो भने यो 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 कुरो, यो समस्या हजुरको हाम्रो नेपालमा आउँछ हजुर।
हजुर यो कामै गफ गर्ने मात्रै भएपछि त्यो कुरा हो।
यो गफ गरेर अनि उसले काम गर्ने, यसले गरिन, उसले मेरो सेवा गरिन, यस्तो गरिन भन्ने यो कुरा आउँछ। तर दुइटै काममा हिँड्ने, सासू पनि काममा, बुहारी पनि काममा हिँड्यो, पढ्यो लेख्यो भने ऊ आफ्नै काममा बिजी हुन्छ। बिजी भयो भने त्यसमा चाहिँ त्यो पनि त्यो पर्दैन। र मैले चाहिँ नि छोरी समानै मानेको छु, छोरी छैन, छोरी अब भगवान्ले दिनु होइन, दुईवटा छोरामै हामी सन्तोष भयौँ। तर मैले बुहारीलाई चाहिँ छोरीकै स्थानमा राखेको छु। जस्तो अब अहिले बुहारीले पनि मलाई बच्चा दिइन्, मैले 15 महिना मैले छोरो नातिलाई राखेँ, अब उनीहरूले पनि मलाई दिए।
होइन यो अहिले यो अब टिभीमा इन्टरभ्यू त्यो साँच्चै भन्नुभयो हो कि अथवा यो टिभीमा इन्टरभ्यूमा भन्यो भने फेरि बुहारीहरू रिसाउलान्, फेरि हेत्तेरिका जिन्दगीभर भनेर भन्नुभयो होला।
त्यसले गर्दाखेरि मैले चाहिँ नि बुहारीलाई साँच्चै होइन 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 हजुर, होइन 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 हजुर, मेरो आत्माले चाहिँ नि बुहारी नै, बुहारी अब घरमै छोरी छैनन्, अब उनलाई नै मैले मानिराखेको छु। अब बोलीचाली गर्ने यही त हो कि जिन्दगीमा बसेर के छ लिएर जानु र रमाइलो गर्ने, बस्ने, उर्ने, बोल्ने त्यही त हो नि। हामीले किन हिँड्न त हामीलाई घरको सदस्य।
होइन, कति आमाहरूले के भन्नुहुन्छ भने यो छोरा भनेको अथवा दिदीहरूले पनि के भन्छन् भने यो भाइ भनेको बुहारी नल्याउन्जेल चाहिँ मात्रै आफ्नो हो। अब त जुन त्यो व्यवहार उसले बुहारी ल्याउनुभन्दा अगाडि गरे हुन्छ नि, जुन माया ममता त्यो बुहारी ल्याएपछि चाहिँ त्यो व्यवहारमा चेन्ज हुन्छ। छोराहरू उनीहरू चाहिँ पहिले जस्ता हुन्थे अब त्यो चाहिँ हुँदैनन्, त्यो चाहिँ बुहारीका बढी हुन्छन् भन्ने धेरैका गुनासो सुनिन्छ के। यो कुरो के कतिको साँचो हो? यो उनीहरू भनौँ न यो साँच्चै हो कि अथवा यो के हो यो कुरो? यो
केही मात्रामा त अब पहिला जतिको बिहा नगर्दासम्मको मात्रामा त्यति त भन्न सकिँदैन, फरक त फरकै हुन्छ, जस्तो पहिला थियो उस्तै भन्दा अलि हुन्न। तर भए पनि हामीलाई चाहिँ नि छोराहरूले आफूलाई जे समस्या छ, अहिले अस्ट्रेलिया बसे पनि नेपालमै घरमा बुवा आमालाई के कस्तो छ, सन्चो बेसन्चो के कस्तो छ, हालखबर के भइरहेको छ भनी त्यो सोधपुछ भइरहेको छ। अब काठमाडौँ बसे पनि उसले सोधपुछ भइरहेको छ होइन। अनि उनले आफ्नो आफ्नो परिवार भयो, उनले आफ्नो परिवार भयो, आफ्नो काम गर्ने भए, सम्पूर्ण आफ्नो सोच त आफ्नोमा उनीहरूको जानी नै भयो। तर बाबुआमालाई बिहा गरे भन्दैमा हेर्दै नहेर्ने, सोध्दै नसोध्ने त्यस्तो चाहिँ छैन हजुर।
होइन यो के अरे सासू र बुहारीको बिचमा जति ग्याप छ नि, अब जुन जेनेरेसनको ग्याप हुन्छ भनौँ न, सासूहरूले चाहिँ अब हाम्रो त्यो सासूको पनि सासूले चाहिँ जुन गरेको हुन्छ नि, अब त्यो भोगेको मैले चाहिँ यस्तो भोगेँ, मैले सासूहरूलाई यस्तो गर्थेँ, अब अहिलेको बुहारीहरूले मलाई गर्दैनन् भन्ने एउटा एक्सपेक्टेसन गरे हुन्छ र त्यो कुरोले चाहिँ समस्या पैदा गरिरहेको हुन्छ के।
हजुर हजुर हजुर। होइन, त्यो
यो सासू र बुहारीको सम्बन्धलाई चाहिँ अलिकति सुमधुर बनाउनलाई चाहिँ के गर्नुपर्छ सासूले पनि र बुहारीले पनि हजुरको विचारमा?
त्यो मेरो विचारमा चाहिँ नि अब आजभोलिको जमानामा बुहारी पढे लेखेका हुन्छन्, विशेष कमाउने हुन्छन्, यताउति हुन्छन्। अब त्यसले गर्दाखेरि हामी चाहिँ नि बुहारीहरूलाई हामी सासूको दाँजोमा नभएर हामी अलिकति व्यवहारिकतामा लचक ल्यायौँ भनेपछि हामी चाहिँ सुमधुर राम्रो सम्बन्ध कायम हुन्छ हजुर।
अस्ट्रेलिया हजुरहरूको यो पहिलो घुमाइ हो कि के थियो?
होइन, यो तेस्रो घुमाइ हजुर, तेस्रो आयो।
ए तेस्रो भनेपछि धेरै ठाउँ घुमिसक्नु भयो होला।
घुमिसकेँ। यहाँको अब एउटा प्रशंसा गर्ने जस्तो ठाउँहरू मैले एउटा तत्काल
यसका अब राम्रा पक्षहरू, म नराम्रामा पनि आउँछु पछि, अहिले पहिले यसका राम्रा पक्षहरू। अस्ट्रेलियामा ल अस्ट्रेलिया 3 पल्ट आउनुभयो, धेरै ठाउँ घुम्नुभयो होला, यसका राम्रा पक्षहरू के लाग्यो जसले चाहिँ तपाईँलाई मन छोयो, ओहो यो हाम्रो नेपालमा पनि भइदिए भए अथवा हामीले चाहिँ किन गर्न सकेनौँ भन्ने त्यस्ता, अथवा यस्तो ठाउँ यो जुन ठाउँ चाहिँ अब चाहिँ हजुरलाई के छ ल राम्रो कुरो भनिदिनुहोस् त कुनै।
मलाई तत्काल एउटा के लाग्यो भने म इन्जिनियरिङ हिसाबले म यो भन्छु, डार्लिङ हार्बर ब्रिज, त्यसपछि स्नो माउन्टेनको ब्लू काउ, यो दुईटा मलाई साह्रै एकदम मन पर्यो। किनभने मन मात्रै ब्रिज, डार्लिङ हार्बर ब्रिज कस्तो रहेछ भने उतातिरबाट यदि पानी जहाजहरू आयो भने त्यो ट्याक्कै फोल्ड भएर दुईतिर गइहाल्ने, ट्याक्कै गइहाल्ने।
डार्लिङ हार्बरको ब्रिज के त्यसमा के पाउनुभयो, कस्तो भन्नाले फोल्ड होइन, त्यो यसरी सेपरेट हुने, त्यो बाटो बनाउने, त्यो तपाईँको जहाज जानलाई
होइन, जहाज जानलाई त्यो पुरो पुल दुई टुक्रा भएर दुई साइडमा लाग्ने र बिचबाट जब जहाज क्रस गरिसकेपछि आएर फेरि ट्याक्क मिल्ने।
दुई टुक्रा हुने, जहाज क्रस गर्छ।
भनेपछि यो त मलाई नौलै देखेँ। म इन्जिनियर भए पनि मैले यो कुरो अब देखेकै थिइनँ, नदेखेपछि अब कहाँ देखेँ भने मैले एकदम देख्दाखेरि नौलो लाग्यो। हाम्रो खोला नालाहरू हाम्रा धेरै छन्, त्यस्ता अप्ठ्यारा छन्, त्यसमा बेली ब्रिज राख्नुपर्ने राखिन्छ, कुनै राखेको छ, त्यस्तो ठाउँमा यस्तो बनाउन सकेमा हामीलाई त अति राम्रो हुन्थ्यो, एकदम ट्याक्क आएर जोड्ने। यो एउटा महत्त्वपूर्ण एउटा यो साह्रै राम्रो चित्त बुझ्यो मलाई। र अर्को एउटा के छ भने स्नो माउन्टेनको ब्लू काउ, त्यो कस्तो देख्यो भने हाम्रो त्यत्रो नेपालको माउन्ट एभरेस्ट कि विश्वकै सबभन्दा टप हिमाल त्यहीँ छ। कति कति पोखरामा गएर हिमालहरू हेर्छु भन्छ, विभिन्न किसिमका हिमालहरू हाम्रा त्यहाँ छन्। हामी हिमालमा गएर हिउँ छुन सकेका छैनौँ। मेरो श्रीमतीले पनि त्यसले हिउँ देखेकी थिइन्, छोएकी थिएन। तर हामी कस्तो देख्यौँ भने त्यो तलबाट पुरा प्वाल पारेर टनेल बनाएर ट्रेन सर्भिस चलाएको माथि ब्लू काउमा, त्यहाँ माथि हिमालमा त्यो ट्रेन सर्भिस चलाएको। त्यसपछि त्यहाँ गएर पुरा खेल्ने दुनियाँ गर्ने रेस्टुरेन्ट थिए। त्यसपछि त्यहाँबाट गएर माथि जो गएर खेल्ने सबै चिजहरू सब व्यवस्था मिलाएको, कति कति पर्यटकहरू त्यहाँ जाने
भएको चिजलाई चाहिँ नै यिनीहरूले उपयोग गरेका भनौँ न, अझ त्योभन्दा राम्रो कुरो हाम्रोमा थियो तर हामीले उपयोग गर्न सकेनौँ।
उपयोग गरे। हाम्रोमा थियो, गर्न सकेन। यदि हामीले त्यो गर्न सकेमा हामीले प्रशस्त यो हिमालतिर सबै हिमाल चढ्ने मान्छेहरू छन्, त्यो गऱ्यो भने नेपाललाई प्रशस्त फाइदा पनि हुने, त्यसबाट पर्यटकहरू पनि प्रशस्त मात्रामा आउने, साह्रै एउटा फाइदाजनक कुरा हो। त्यो मात्रै गर्न सकेमा।
यी त अब हजुरको प्राविधिक कुरा भयो, हजुरले देख्नुभएको विकासका कुराहरू, यहाँका सामाजिक कुराहरू कुनै हजुरलाई त्यस्तो मन परेको अथवा चाहिँ यहाँका
अरू अब एउटा यो पनि सामाजिक कुराभित्र पर्छ, यो ट्राफिक नियम कानुनको विषयमा पनि म एउटा यहाँलाई भन्न चाहेँ।
हजुर
अति मलाई मन परेको ट्राफिक, रातिमा कोही पनि मान्छे छैन भने पनि त्यो ठाउँमा आएर रोक्नुपर्ने, रेड यदि बत्ती छ भने त्यहाँ रोकेर मात्र जानुपर्ने। तर हाम्रो त के हुन्छ भने बत्तीको मतलबै छैन, जबरजस्ती चलायो, नियम कानुन नभएर धेरै जस्तो दुर्घटना हुन्छ।
सिस्टमको कुरो, सिस्टम मानेको सबैले बुझ्यो।
सिस्टममा यो अति राम्रो कानुन, अति राम्रो तगडा, यहाँ सबै कानुनहरू राम्रो, फोहोरहरू जतासुकै फाल्न नपाउने, गाडी जथाभावी चलाउन नपाउने। अब नेपालमा अहिले यो 1 गतेदेखि हर्न नबजाउने भनेको छ, यहाँको खै हर्न यत्रो गाडी छन्, हर्न बजाएको अहिलेसम्म सुनिनँ। त्यस कारण यस्ताहरू पार्कहरू यति राम्रा पार्कहरू छन्, गएपछि एकदम त्यहाँबाट फर्केर आउन मन नलाग्ने। अब बन्डाई ब्रिजमा गएर पौडी खेल्यौँ, हामीले समुद्रको पानी नदेखेका मान्छे त भनौँ, त्यस्तो पोखरी जस्ता नदेखेका मान्छेहरूलाई आएर त्यहाँ समुद्रमा एउटा पौडी खेल्ने एउटा मौका पर्यो। एकदम त्यहाँ पनि समुद्रले नतान्ने फ्याँक्ने मात्रै रहेछ फेरि, त्यस्तो पनि त्यो पनि अचम्म लाग्यो। पहिला त त्यहाँ नदी समुद्रै देख्दा डर लागिहाल्यो, दोस्रो कुरो त्यहाँ पस्न डर लाग्यो, पछि सबैले खेलेको देख्दा त्यस्तो गर्यो। अनि यो सबै कुरा
पौडी खेल्नु भयो भनेपछि चाहिँ आमाले पनि खेल्नुभयो त
खेलिनँ, हजुर, म गइनँ।
यसले हेर्ने काम गर्यो।
कि आमा चाहिँ अब त्यहाँको त्यो चाहिँ बिचमा चाहिँ भनौँ न चाहिँ अब जसरी चाहिँ त्यहाँ लेडिजहरू चाहिँ बसेको त्यो देखेर हजुरलाई लाज लागेर त पौडी साँचोमा जानु भएन कि?
होइन होइन, अलि लाज पनि लाग्यो, म अलि डराएँ पनि त्यो पौडी खेल्नमा।
ए
हजुर हजुर
त्यस्तो देख्दाखेरि यो सबै कुरा सरकारले कस्तो मिलाएको, त्यहाँ कोहीले पानी खायो केही गर्यो भने पनि तुरन्त फेरि त्यहाँबाट हेरिराखेका हुनेछ, त्यहाँ झिक्न पनि सक्ने त्यस्तो व्यवस्था पनि रहेछ।
हजुर पानी।
फेरि सबै कुराहरू देख्दा कस्तो यत्रो ठुलो देश छ, यत्रो ठुलो देशमा कति नियम कानुन, कति पार्कहरू, कति जहाँ गए पनि सबै चिजहरू मिलेको देख्दा मलाई कति खुसी गौरव लाग्यो कि यस्तो किसिमको यहाँ गर्न सक्छ यति ठुलो भने हामीले एउटा सानो जिल्लामा अञ्चलमा नमिलेर झगडा गरेर त्यस्तो किसिमको गरेको देख्दा मलाई आफै नै हामीलाई साह्रै चित्त दुख्छ। त्यसले गर्दा हामी के भन्न चाहन्छौँ, त्यो नेपालमा पनि कमसेकम यो एकपटक त्यहाँका प्राविधिकहरूलाई यस्तो भ्रमण गर्ने देखाउने। अब त्यहाँ त प्राविधिक भ्रमण भन्छ, प्रशासनको मान्छे हेरी आउँछ।
अनि अब आमा हजुरलाई पनि यही प्रश्न, हजुरलाई यहाँ भनौँ न अस्ट्रेलिया आउनुभयो, घुम्नुभयो, तिनैपल्ट आउनुभयो होला हजुर पनि, के छ यहाँ हजुरलाई एकदम मन परेको राम्रा अथवा चाहिँ लागेको कुरा अथवा अनि नराम्रा लागेको कुराहरू केही छ भने यसो?
हजुर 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 हजुर।
हजुर, यहाँ राम्रो नेपाली के अरे नेपालमा विदेशमा आएपछि त अलिकति आफ्नो मान्छे नदेख्दाखेरि अलिकति कस्तो कस्तो लाग्ने रहेछ। तर कुनै नेक्स्ट चाहिँ यो अर्बन पार्कमा नेपालीहरू पनि जम्मा हुने, नेपालीहरू चाहिँ योगाहरू गराउने, दिदीबहिनी जम्मा हुने, त्यो गर्दाखेरि पनि अलिकति म पनि विदेश आएको छैन जस्तो लाग्ने रहेछ त्यहाँ पनि, त्यो रमाइलो छ।
हजुर
र एउटा मलाई त्यहाँ समुद्रको नजिकै चाहिँ ठुलो समुद्र छ, समुद्रको नजिकै चाहिँ मरुभूमि रहेछ हेर्नुहोस्।
हजुर।
अचम्म लाग्यो मलाई, त्यहाँ कति एउटा रुख पनि छैन, एउटा पात पनि एउटा केही बिरुवा छैन। त्योदेखि फेरि अलिकति धेरै टाढा गएपछि फेरि हरियाली फेरि छ। हजुर।
हस् त, अनि अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ।
हजुर।
बुवा केही छ हजुर, केही सन्देश दिन चाहनुहुन्छ हामी नयाँ पुस्तालाई अब हजुरहरू अभिभावकको तर्फबाट?
अब म के दिन चाहन्छु भने हजुरहरू यहाँ आउनु भएको छ र नेपालले यस्तो सोध्छ, बाहिर काम गर्न गए, काम गरेपछि भाँडै माझेका छन्, यस्तो गरेका छन् भन्ने कोही कोही रूपमा छ, त्यो होइन। बिल्कुल यहाँ एकदम सबै मान्छे तलदेखि माथिसम्मको सबैको एउटै किसिमको ऱ्याङ्क हुने रहेछ। यो एउटा साह्रै राम्रो लाग्यो। र यहाँको सबै यहाँहरूलाई पनि म बाबुहरूलाई के भन्छु भने यहाँहरूले यत्रो कार्यक्रम चलाउनु भएको छ, दुनियाँ गर्नुभएको छ, यहाँहरूले नि आफ्नो नेपाल बिर्सनु भएन, बिर्सन जानु पर्यो। र नेपालले पनि के गर्नु पर्यो भने यसरी त्यहाँबाट भौतारिएर आएकाहरू पनि धेरै छन्, यस्ता मान्छेहरूलाई बोलाएर यहाँहरूको सिप उहाँ आर्जन गर्नु पर्यो, यहाँहरूको सिपहरू त्यहाँ गरेर त्यो नेपाललाई नेपाल बनाउन चिनाउनु पर्यो भन्ने म नेपालीहरूलाई पनि भन्न चाहन्छु। अरू त धेरै के कुरा गरौँ, बाबुसँग धेरै कुरा भयो।
आमा हजुर केही भन्न चाहनुहुन्छ? केही छ कि हजुरलाई भन्न मन लागेको कुरा छ भने?
हामीले जति धन कमाए पनि, जति सुखमा बसे पनि मनमा शान्ति चाहिँ लिनुपर्छ भन्ने मेरो धारणा छ।
शान्ति नै मूल कुरो हो जीवनको।
शान्ति नै लिनुपर्छ। हजुर, शान्ति नै मूल कुरो लिनुपर्छ भन्ने कुरो मेरो धारणा छ।
हस् हजुर,
माटोको समृद्धि लागि गरौँ मेहनत बेसरी, हराभरा पारौँ फैलाउँ राष्ट्रको ज्योति, यसैमा तनमन भई लाग्ने हाम्रो सद्भावना, लुक्ला टिभीलाई चढाइदिन्छु शुभकामना। हस् त, धन्यवाद विनोद बाबु।
हामीलाई यहाँ बोलाएर,
हस् त, धन्यवाद। कार्यक्रममा पाल्नु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हामीलाई पनि यहाँ बोलाएर यसरी परिचय गर्ने र दुई शब्द राखिदिने मौका दिने हो, यहाँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आजको यो हाम्रो प्यारेन्ट्स टकको यो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूको सल्लाह र सुझावको अपेक्षा गर्दै आजको लागि बिदा चाहन्छु। नमस्ते।